नमस्ते, म Dipa Binadi, Surya Life Insurance Company area manager, हाल बसाइ नेपालगञ्ज बाँके। आज विश्वमा कोरोना भाइरस कोभिड-19 को प्रकोप देखिएको छ, जुन महामारीको रूपमा फैलिएको छ। यो अवस्थामा हामी सबैले चाहिँ एकदम आफ्नो तर्फबाट एकदम सजग संयम भएर बस्नुपर्ने स्थिति छ। विभिन्न देशहरू लकडाउनको क्रममा छ भने नेपाल पनि उच्च जोखिममा रहेको कारण दैनिक ज्याला मजदुरी गर्ने व्यक्तिहरूलाई चाहिँ एकदमै गाह्रो परिरहेको अवस्था छ। आफ्नो आफ्नो तर्फबाट कसले के गर्न सकिन्छ त, सहयोगका हातहरू अगाडि बढाउनु पर्ने अवस्था छ भने त्यसै गरी सूर्या लाइफ मा आबद्ध रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी, बिमितहरू, अभिकर्ताहरू, हाम्रा स्टाफ साथीहरू सम्पूर्ण जो जता हुनुहुन्छ आफू सुरक्षित रहेर सक्दो रूपमा चाहिँ के कसरी सपोर्ट गर्न सकिन्छ त्यो सपोर्टको लागि पनि हामी तयार रहौँ। तर आफू सुरक्षित रहेर बाहिर सकेसम्म यो लकडाउनको नियम पालना गरौँ, घरभित्रै बसौँ, अत्यावश्यक काम बाहेक हामी बाहिर ननिस्कौँ। निस्किनै पर्ने अवस्था आएछ भने पनि ग्लोभ्सको राम्रो प्रयोग गरौँ, मास्कको कम्पलसरी नै प्रयोग गरौँ। अत्यावश्यक काम परिहाल्यो भने मात्रै हामी बाहिर निस्क्यौँ। बाहिरबाट आइसकेपछि पनि सेनिटाइजरको राम्रो प्रयोग गरौँ, पटक पटक हात धुने कामहरू हामी गरि नै रहेका छौँ र यसलाई निरन्तरता दिउँ। अहिले अप्ठ्यारो परिरहेको भनेको न्यून आय स्रोत भएको व्यक्तिहरू, जुन ज्याला मजदुरी गर्ने, रिक्सा चलाउने व्यक्तिहरू, दिनभरि कमाउने र साँझ बिहान छाक टार्ने निम्न आर्थिक भएको व्यक्तिहरूलाई चाहिँ अत्यन्त असहज स्थिति अहिले सिर्जना भएको छ। एटलिस्ट खान मात्रै पनि उनीहरूले पाएको छैन भने आफ्नो छर छिमेक, आफ्नो वल्लो पल्लो घर छिमेक कहीँ पनि हामीले सुनेका छौँ, कहीँ पनि हामीले देखेका छौँ, कोही पनि हाम्रो छ भने यतिखेर सेवा गर्ने मौका हो। हामी आफै व्यक्तिगत रूपमा सक्छौँ भने गरौँ, होइन भने अहिले सेवा गर्ने दाताहरू, सङ्घ संस्थाहरू, सङ्गठनहरू, स्थानीय निकायहरू छ, उहाँहरूसँग हामीले खबर पुर्याउने सहयोग गरौँ, यो पनि धर्म हुन्छ। हामीले नेपालगञ्जकै सेरोफेरोमा कुरा गर्दा अस्ति भर्खर एउटा सानो राहतको वितरण हामीले गरेका थियौँ र आगामी दिनहरूमा पनि मैले यहाँबाट गर्न सक्ने सपोर्ट चाहिँ मेरो तर्फबाट मैले के गर्न सक्छु, यतिखेर चाहिँ मानवता देखाउनु पर्ने अवस्था आएको कारणले चाहिँ हामीले आफ्नो तर्फबाट सहयोगको भावना जागृत गर्नुहोस् भन्ने मेरो अनुरोध हो। यो समय कसरी बिताउने होला, अब यत्रो दिन यस्तो भयो उस्तो भयो, किन दुखेसो मान्ने, आखिर हुने कुरा हुने नै हो, भएको कुरा भइरहेकै छ भने यो समयमा चाहिँ सही रूपमा हामीले चाहिँ सदुपयोग गरौँ र आफ्ना आफन्तहरू जुन धेरै वर्षदेखि सम्पर्कमा नभएका साथीहरूसँग कन्ट्याक्ट गर्नुहोस्, उहाँहरू पनि खुसी हुनुहुन्छ, तपाईँहरू पनि खुसी भएर बस्नुहोस्, राइटरका बुकहरू पढ्नुहोस्, ज्ञान आर्जन गरौँ, फ्यामिलीसँग बसौँ, टिभी हेरौँ, टाइम त्यत्तिकै बितिरहेको हुन्छ। त्यसरी नै एक अर्कालाई टाइम दिने समय पनि हो र परिवारमा एक किसिमको माया ममता बढाउने बेला पनि हो। त्यो किसिमले चाहिँ हेरौँ। नकारात्मक रूपमा चाहिँ मेरो यो भयो ऊ भयो भन्दा पनि यसरी कसरी टाइम पास गर्ने, के गर्ने, बर्बाद भयो भन्दा पनि खुसी भएर बसौँ केही दिन।